प्रदेश खारेजीको माग जसले गरिरहनु भएको छ उहाँहरूलाई पनि एकचोटि तपाईँहरूले सोध्नुभयो भने उहाँहरूले आज भनिरहनु भएको विषय प्रदेश सभाको खारेजीको कुराहरू हुन सक्लान् हैन, तर प्रदेश खारेजीको मागहरू उहाँहरूबाट आएको छैन भन्ने लाग्छ। र यो प्रदेश अथवा सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक व्यवस्थाको विरुद्धमा कुनै पनि आन्दोलन अथवा कुनै आन्दोलनमा सहभागी कसैको पनि त्यो प्रकारको मनसाय छैन भन्ने लाग्छ। र यदि यो बिचमा कसैले यी विषयहरूलाई उठाएर हैन प्रदेश सभाको खारेजी अर्को कुरा हुन सक्ला, तर प्रदेश संरचनाको खारेजी गर्ने विषयमा चाहिँ यो कसैको पनि माग छ जस्तो लाग्दैन। र अर्को कुरा, प्रदेश भन्ने बित्तिकै हाम्रो केन्द्रीकृत शासन प्रणालीको विकल्पमा तयार भएको विकेन्द्रीकृत शासन प्रणाली जो समावेशिता, समानुपातिक समावेशीकरण लगायतका मुद्दाहरूको प्रतिनिधित्व गर्ने विषय हो, पहिचानको सवाल हो। र आजसम्म नेपालको इतिहासमा भएका प्रगतिशील जति पनि आन्दोलनहरू छन् ती आन्दोलनको प्रतिफल स्वरूप निर्माण भएको व्यवस्थाको विरुद्धमा कसैले पनि कुराहरू उठाइराख्नु भएको छैन भन्ने लाग्छ। त्यस पछाडि जो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विषय यहाँहरूले राख्नुभयो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होइन, हामीहरूले भनिराखेका छौँ कि यो देशमा स्थायित्वको लागि यदि हामी सबैले सङ्कल्प गर्ने हो भने विभिन्न राजनीतिक दलहरूले पनि आजसम्म भन्दै आएका तर नगरेका, तर त्यसलाई अब हामीले पुरा गर्नुपर्ने भएर जो हाम्रो बिचमा आएको छ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र अध्यक्षको विषय हो, त्यसलाई कुनै आन्दोलन अथवा कुनै हुलमुल अथवा कुनै पनि प्रकारको हैन कुनै पनि प्रकारको दङ्गाबाट भन्दा पनि त्यसलाई चाहिँ बृहत नागरिक बहसमा लैजाउँ, स्थानीय तहदेखि नै सो सम्बन्धमा जनताको राय सल्लाह सङ्कलन गरौँ, उहाँहरूको अभिमतलाई सङ्ग्रहित गरौँ र सो अनुसार व्यवस्था गर्नको निमित्त हामीले हाम्रो प्रस्तावित सम्झौताको जनादेशमा पनि हामीले यो कुरा समेटेका छौँ।
जस्तो अब जेनजीहरूकै विभिन्न समूहहरू देखिएको छ होइन, आधिकारिक कसलाई मान्ने भन्ने खालको अन्यल पनि छ। एउटा समूहले चाहिँ अब राष्ट्रपतिसँग वार्ता गर्ने भनेर एक किसिमको समिति बनाएको कुराहरू छ। अब तपाईँहरूले पनि प्रेस विज्ञप्ति जारी गर्नुभएको छ, एक किसिमको खाका तयार पार्नु भएको छ। अब जेनजीहरू छुट्टा छुट्टै छन्, तपाईँहरूले बनाएको खाकाको अर्थ चाहिँ के रहन्छ?
यसको एन्सर दिनुहुन्छ।
मैले एउटा कुरा यहाँहरूलाई भन्न चाहेँ, हाम्रो राजनीतिक प्रणालीमा चाहिँ एउटा नेता बनाउने, एउटा नेतालाई दैत्य पनि बनाउने र दानव पनि बनाउने प्रवृत्तिले हामी यहाँसम्म आइपुगेका हौँ। हामीले यो आन्दोलन सहनेतृत्वमा गरिएको आन्दोलन हो। यस आन्दोलनभित्र वैचारिक विमतहरू र संवैधानिक सिद्धान्तहरूमा चाहिँ हामी कुनै पनि प्रकारको सम्झौता गर्न सक्दैनौँ। तर यहाँभित्र पनि सिद्धान्तमा त धेरै कुराहरू फरक पर्न सक्छन् हैन। यो जनताको आन्दोलन हो भनिसकेपछि सबै प्रकारका सिद्धान्तहरू जोडिन आउँछन्, तर यो आन्दोलन राजनीतिक सिद्धान्तको आन्दोलन थिएन। यो भ्रष्टाचार, यो भ्रष्टाचारी व्यवस्था, कुशासन विरुद्धको आन्दोलन थियो र यसमा एउटा नेता तपाईहरूले नखोज्नु भन्ने मेरो अनुरोध छ। यो सहनेतृत्वको आन्दोलन हो, हामी सबैले नेतृत्व गरेको आन्दोलन हो। यसमा अब आधिकारिक को र अनाधिकारिक को भन्दा पनि यस आन्दोलनका जायज मागहरू के थिए त? 75 जना भन्दा बेसी व्यक्तिहरूले शहादत के को लागि दिनुभयो त भन्ने मागहरूलाई चाहिँ एकदमै व्यवस्थागत गर्न आवश्यक छ, सरकारले सम्बोधन गर्न आवश्यक छ र सही छाप गरी संस्थागत गरेर कार्यान्वयनमा ल्याउन आवश्यक छ हैन। यसमा चाहिँ एउटा नेतालाई खोज्ने र उसलाई फेरि एक दिन दैत्य बनाइदिने र अर्को दिन दानव बनाइदिएर यस आन्दोलनका मर्म मागहरूलाई पनि नमार्नु हुनका लागि सबैसँग मेरो विनम्र अनुरोध छ।
जस्तो एउटा सम्बन्ध पक्षले तपाईँहरूका माग पुरा गर्नको लागि कसैका कुरा त सुन्नुपर्ने होला नि त। अब तपाईँहरू छुट्टा छुट्टै माग लिएर जानुहुन्छ, कसका कुरा सुन्नु?
यसमा मैले यसो भन्न चाहेँ, यो सम्झौता पत्र जुन तयार पारिएको छ यो देशभरिका विविध समूह र समुदायहरूको साझा माग, साझा आवाज हो। यो चाहिँ एकदमै समानुपातिक समावेशिताका सिद्धान्तहरू आत्मसात गर्दै पारदर्शी ढङ्गले तयार पारिएको सम्झौता पत्र हो। यसमा हामीसँग 29 जिल्लाका साथीहरू जोडिसक्नु भएको छ र त्यसले यसलाई आधिकारिकता दिँदैन भने अरू केले दिन्छ आधिकारिकता, मैले भन्न सकिनँ हजुरलाई। किनभने बन्द कोठाभित्र तयार पारिएका मागहरू जुन अपारदर्शी तरिकाले बनाइएका छन् ती चाहिँ कसरी आधिकारिक मान्ने त भन्ने मेरो प्रश्न।
जस्तो सुदन गुरुङ चाहिँ कमान्डर भनेर नेतृत्वकर्ता भनेर अगाडि आउनु भएको छ होइन, एउटा समूह छ, त्यो समूहले भनेअनुसार नै अन्तरिम सरकार गठनको प्रक्रिया अगाडि बढेको अवस्था छ। उहाँलाई कमान्डर मान्न उहाँलाई तपाईँहरूको समर्थन छ कि छैन?
मैले फेरि दोहोऱ्याउन चाहे, यो आन्दोलनको एउटा कमान्डर हुनुहुन्न, यो आन्दोलनका धेरै धेरै कमान्डरहरू हुनुहुन्छ। यदि तपाईँ पनि 24 गते सडकमा आउनुभएको थियो भने सायद तपाईँ आफू पनि यो आन्दोलनको कमान्डर हुनुहुन्छ होला भन्न चाहेँ मैले।
सुन्नु न, यो तोडफोडमा संलग्न भएकोलाई चाहिँ कारवाही गर्ने कि नगर्ने, आयोग गठनको कुरा आएको छ। कतिपयले फेरि आयोग किन गठन गर्ने, सिधै कारवाहीमा जानुहोस् न भनेर हाम्रो संविधानविद भीमार्जुन आचार्यले भन्नुभएको छ। तपाईँको राय चाहिँ?
मैले फेरि माग पढेरै सुनाउन चाहेँ। भाद्र 23 देखि भाद्र 25 सम्मका घटनाहरूको अनुसन्धान, अभियोजन, न्याय परिपूरण, अर्थपूर्ण स्मृतिकरण र पुनः नदोहोरिनको लागि संस्थागत सुधार आवश्यक छन्। त्यसकारणले यो निष्पक्ष सक्षम आयोग बन्न आवश्यक छ। साथसाथै आयोगको कार्यादेशभित्र भाद्र 23 देखि भाद्र 25 गतेका बीचमा सुनियोजित र समन्वित ढङ्गले आपराधिक गिरोहहरू र राजनीतिक दलका कार्यकर्ताले सार्वजनिक र निजी सम्पत्तिलाई लक्षित गरी गरिएको आक्रमण समेतको अनुसन्धान गरी अभियोजनका लागि सिफारिस गर्ने भनिएको छ। त्यसका साथसाथै मैले एउटा के पनि जोड दिन चाहेँ भन्दाखेरि वास्तविक आन्दोलनकारीहरूलाई पनि पक्राउ गर्दै प्रहरीको दमन जारी छ भन्ने विभिन्न सूचनाहरू आइराख्दाखेरि यो आयोगले यसको सिफारिसमा बाहेक अरू कुनै तवरले कसैलाई पनि सो घटनाहरूसँग सम्बन्धित कामका लागि पक्राउ, गिरफ्तार नगर्न जोड दिन्छौँ र विशेष गरी राज्यका निकायहरू र राजनीतिक दलद्वारा गरिएका, गराइएका तथा हुन सक्ने आक्रमणहरूबाट यथाशक्य सुरक्षा प्रदान गर्न, अनुसन्धानका क्रममा कुनै जेनजी समूहका आन्दोलनकारी पक्राउ परेका रहेछन् भने सो आयोगले पक्राउ गर्ने सिफारिस नगरेसम्म थुना मुक्त गर्न पनि आह्वान गर्छु।
के भन्नुभयो भने उहाँ जनताप्रति उत्तरदायी हुनु भएन, त्यो हुँदा मार्न बाध्य तरिकाले पनि नेपाली जनता अगाडि बढ्यो क्या। त्यो भएको हुँदा त्यो के हुन्छ भनेदेखि अगाडि बढ्दै गर्दा नेपाली जनता परिस्थिति मतलब उहाँलाई मार्ने सोच भन्नाले त्यसरी हुँदैन, तर के हो भनेदेखि परिवर्तन जनताले चाहेका थिए र आन्दोलनकारीका अझै पनि हामी घाइते र शहीदहरूको परिवारहरूलाई भेट्दाखेरि उहाँहरूले परिवर्तन चाहनु भएको छ, सबै नेपाली जनताले परिवर्तन चाहेका छन्, नेपाली जनता परिवर्तन चाहन्छन्। र कसले
उहाँले सुरक्षा माग्नु भएको छ है, सुरक्षाकर्मी पठाइदिनुहुन्छ? अब तपाईँहरूको सरकार छ,
सुरक्षा त खासमा भन्यो भने जेनजीलाई दिनुपर्ने हो। अब म यति मात्र भन्छु, थ्रेड आएको छैन।
तपाईँको थ्रेट आएको छ?
किन थ्रेड आउँछ? म नेपाली जनता हो नि, किन थ्रेड आउँछ? थ्रेड आउँदैन।
हाम्रो कानुनमा त यो कम्मरभन्दा तल मात्रै गोली हान्नुभन्दा टाउको र यहाँ छाती छेड्न सकिँदो रहेछ सरकारमा भनिसकेपछि यो सानो कुरा त किन नसकिने? यो त हामी तपाईँहरू जनता पनि अहिले मिडिया तपाईँहरू यत्रो खिचिराख्नुपर्छ, तपाईँहरूलाई लाग्छ कि लाग्दैन त ल भन्नुहोस् न? प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री होस् भन्ने लाग्छ कि लाग्दैन? तपाईँ हामी जनतालाई मात्रै नभएर हो, चाहना छ नि सबैको।
त्यो होस् भन्ने चाहन्छौँ।
सरकारले चाह्यो भने जे पनि हुँदो रहेछ क्या। यहाँनिर कम्मरभन्दा तल गोली नहान्नुभन्दा त यहाँ टाउको उडाउने, छाती उडाएर यहाँनिर आज ती भाइहरू आज हस्पिटलको बेडमा लडिरहेका छन् भने त्यो यति चाहिँ अब एउटा प्रत्यक्ष कार्यकारी हो। फेरि हामीले आफ्नो स्वार्थको लागि भनेको होइन, हामीले देश जनता र जतिजनाले हामीले रगत बगायौँ ती सडकमा, उहाँहरूको माग पुरा हुन्छ भने उहाँहरूको विषयमा राम्रो मान्छे छानौँ, शिक्षित मान्छे छानौँ, जसलाई चाहिँ हाम्रो देशको संविधान ऐन कानुन हो त्यो जसलाई थाहा छ त्यसलाई अगाडि बढाउँ भनेको, जसलाई पनि बाटोबाट टिपेर ल्याएर नगरौँ भन्न खोजेको मैले यसमा चाहिँ। त्यही भएर उहाँहरूको माग म एकदमै समर्थन छु यसमा।
ओके, अब सुदन जीहरू पनि तपाईँहरूको टिममा आउनुहुन्छ, आज देखिनु भएन तपाईँहरूसँग।
उहाँहरूले के भन्नुभएको छ भने अब उहाँ हाम्रो जुन सुदन गुरुङ दाई हुनुहुन्छ, उहाँ हाम्रो जेनजी पुस्ताभन्दा अलिकति उमेर माथि हुन्छ। उहाँहरूले के भन्नुभयो भने यो जेनजीको लडाइँ हो, तपाईँहरू अगाडि सबैजना मिलेर लड्नुहोस्, हाम्रो साथ समर्थन र सपोर्ट छ भन्नुभयो उहाँले। मलाई पनि पर्सनली पनि भन्नुभयो, अस्ति भर्खर भिडियोमा पनि त्यो अलिकति मिडियाले बढाइ चढाइ लेखेको हो, यो सुदन गुरुङ किशोरी कार्की बिचको लफडा सफडा भनेर मिडियाले हालिदिएको थियो, त्यो लफडा केही होइन, हाम्रो सानो अन्तर्वार्ता थियो त्यो। उहाँले के भन्नुभयो भने एक्लैले सकिँदैन बहिनी, हामी सबै मिलौँ, हामी जेनजी जेनजी बिच हामी बिचबिचमा हाम्रो झगडा पराइदिरहेछ, बिचको मान्छेले फाइदा लिइरहेछ, हामी मिलौँ, सबै एकजुट भएर अगाडि बढौँ भन्नुभएको छ सुदन गुरुङले पनि। र अब हामी युवा जेनजी पुस्ताले मात्रै सक्दैनौँ, हामीलाई युवाहरूको पनि साथ समर्थन र सपोर्ट चाहिन्छ। उहाँहरू हामीभन्दा धेरै विज्ञ पनि हुनुहुन्छ र हामी सम्पूर्ण नेपाली एकजुट हौँ, सबै मिलौँ र अगाडि बढ्न सकिन्छ। उहाँको नि।
तपाईँहरूले अब।